सपना जसले देखाउँछ, जसले बढी महत्वाकांक्षा राख्छ, विकास पनि उसैले गर्छ। अहिलेसम्म हामी भाषणहरू धेरै सुन्दै आयौं, तर सपनादर्शी र महत्वाकांक्षी लिडरहरू थोरै मात्र पाएका छौं। आज हामी त्यस्तै महत्वाकांक्षी र सपनादर्शी एकजना नेतासँग छौं। 2054 सालमा काठमाडौंको मेयर बनेर विकासमा धेरै सम्भावनाहरू देखाउनुभएका काठमाडौंका पूर्व मेयर केशव स्थापित आज हाम्रो साथमा हुनुहुन्छ। केशवजी, यहाँलाई स्वागत छ सुनौलो नेपाल.com।
नमस्कार।
काठमाडौंको मेयर अब वैशाख 31 मा चुनाव हुँदैछ हैन? काठमाडौंको मेयर म हो भनेर तपाईले दाबी गरिसक्नु भएको छ। विकासका सम्भावनाहरू पनि, एउटा सपनाहरू पनि धेरै बाँड्दै हिँड्नुभएको छ हैन? के छ यो सम्भावना कतिको छ?
हैन, सम्भावनै सम्भावना हैन। र त्यसको लागि मैले लगभग यो बीचको अवधिमा मानव 20-30 वटा मुलुक घुमे होला। त्यहाँका चाहिँ मेरो पुरानो कनेक्सनले चाहिँ उहाँहरूको अफिसमै बसेर हैन विकास कसरी गर्ने, त्यसको सम्भावनाको खोजी कसरी, त्यसलाई रूपान्तरण गर्ने भन्ने मेरो अनुसन्धानै हो क्या। निरन्तरताले के पुर्यायो भने कुनै कुनै मुलुकमा एउटा रेल बनिसक्यो, अब त्यसलाई हटाउनु पनि गाह्रो, नयाँ ल्याउनु पनि गाह्रो होइन। तर हामीले कहाँ बनेकै छैन त, कस्तो ल्याउने हो, उच्चतम सबभन्दा राम्रो त ल्याउन सकिने रहेछ होइन। जस्तो अब मैले त सिओदेखि रेलसम्म भन्छु क्या, र भोलिदेखि यो म प्रक्षेपण गर्दैछु, मेरो फ्यान पेजमा आउँछ, अरू चाहिँ मिडियाको साथीहरूलाई अनलाइनमा अरू टिभीहरूसँग म कोअर्डिनेसन गर्दैछु। मैले साँच्चै एउटा सिओ देखाउन लागेको छु क्या, किन मुख बङ्ग्याउँछ, यताबाट सिओ जाने यता जाँदैन, अहिले अझ आँखै कमजोर भएको बाक्लो चस्मा लाउँछ, कति गाह्रो छ नि। मैले एउटा सिओ छ मसँग, त्यो नमुना देखाउँला, म उपहार लिएर जाउँ जितेको लगत्तै त्यो सिओ एसी समाएर यति धागो हालेपछि आँखा चिम्लेर पनि अँध्यारोमा पनि हाल्न सकिन्छ भनेपछि मैले देखाउनु खोजेको आमभन्दा म फरक छु। त्यो साङ्केतिक कुरा हो क्या। त्यो सिओ साँच्चै पनि बाँड्ने हो। अहिले पनि घर घरमा पीडा छ नि। र अर्को निर्वाचनमा पक्ष विपक्ष भएर अलिकति मनमा धाँजा पऱ्यो होला, अलिअलि मन चित्त दुखायो होला नि, त्यो मन सिलाउनु पनि एउटा सिओ भनेर म जान्छु। त्यसको लगत्तै मैले चाहिँ सानो सानो यो धुलोको कुरा उठाएको छु, मैले ग्यारेन्टी गरेको छु, यो मेरो जिम्मा हो। यो फोक्सो पाल पर्ने गरी होइन, नाकै हुने गरी, आँखै नदेख्ने होइन, कानै कराउने, जिउभरि एलर्जी बोकेको छ। यो 40 लाख मान्छे, अझ बाहिरबाट आएकोलाई त हामी अलि यहाँ पस्यो होला, अलि पसेको पनि छैन। त्यो मान्छेहरूलाई मैले दसैँसम्ममा सार्वजनिक ठाउँमा कहीँ पनि बसेर सामूहिक गान गरेर नाचगान गर्ने ठाउँ धुलोरहित चाहिँ म बनाउन सक्छु। धुलोरहित भनेको सम्पूर्ण भइसकेको हुँदैन, तर त्यसले चाहिँ एउटा जस्तो मेलम्चीले खनेको ठाउँमा चाहिँ टालिसकेको हुन्छ, अरू धुलो भएको ठाउँमा चाहिँ होइन त्यहाँ ढुङ्गा जस्तो टालिसकेको हुन्छ। त्यो बेलासम्म काठमाडौँ उपत्यकामा आउने जति पनि गाडीहरू छ त्यसलाई धोई पखाली गरेर आउने त्यो इन्टिग्रेटेड चाहिँ सेक्युरिटी चेक पोइन्टहरू भइसकेको हुन्छ। एउटा गाडीले चाहिँ 500 किलो, 400 किलो, 300 किलो यसरी चाहिँ होइन धुलो बोकेर आउँछ, माटो बोकेर आउँछ, त्यो उपत्यकामा झर्छ, त्यो 500 टन भन्दा होइन ती उड्ने हो। त्यसलाई मैले चेक पोइन्टमा लगाएपछि लगभग चाहिँ दसैँसम्म धुलो रेट हुन्छ भन्ने हो। अब गाडी बाहिरबाट आउँदाखेरि प्रदूषण चेक गरेर ड्राइभर ठिक छ कि छैन, हर्न ठिक छ कि छैन होइन, ब्रेक ठिक छ कि छैन, त्यसले कति धुवा निकालेको छ, त्यो बाटोबाट चाहिँ बिदा गर्ने हो क्या।
भनेको अब धुवाँ र धुलोयुक्त अथवा हर्न नभएका, राम्रो कन्डिसनमा नभएका गाडीहरू तपाईँको कार्यकालमा काठमाडौँभित्र छिर्न पाउन्नन्?
पाउँदैन मात्रै होइन, मान्छेहरू आफै ल्याउँदैन क्या। मैले चाहिँ अहिले सोचेको चाहिँ कमसेकम 500वटा साझा बसभन्दा ठुलो, तर त्यो अपाङ्ग महिला मैत्री, त्यो भित्र गएपछि एक रो चाहिँ महिला, सुत्केरी, वृद्धहरू, बालकहरूको लागि हुन्छ, अरू जम्मै उभिने झुन्डिने हो क्या। अब किन झुन्डिने भन्छ, बाटोमा चाहिँ धुलो खाएर 1 घन्टा पर्खिनुभन्दा हरेक 3 मिनटमा चाहिँ बस टक्क आउने, त्यो पनि 500वटा जति सबै रुटमा चलाउन सकियो। यसको लागि चाहिँ मैले महानगरपालिका, नगरपालिका, वरिपरि नगरपालिकासँग साझेदारी कार्यक्रम ल्याउने र त्यसमा उहाँहरूको पनि सेयर हालिसकेपछि यो रुटमा 500 बस चल्न थालेपछि को यो मिनी बस र माइक्रो बसमा बस्ने टेम्पोमा बस्छन्, त्यो पनि एउटा कार्ड बोकेर भित्र गएपछि एउटा स्टपको 10 रुपियाँ, अर्को स्टपमा 5-5 रुपियाँ गरेर चाहिँ चोइ चोइ चाहिँ काटिने होइन, ठगिने पनि डर भएन होइन, चोरिने पनि अथवा चाहिँ असुरक्षित वालेट बोकेर पनि जानु पर्दैन। यस्तो 500 बस हरेक 2-2 मिनटमा आएर सुविधा भइसकेपछि यो मेरो छोराले चाहिँ होइन, तपाईँले मोटरसाइकलमा आउनु होला गाडीमा, किन गाडी लिएर आउने, त्यो हुलमुलमा धक्का दिन्छ कि ठक्कर लाग्छ कि दुर्घटना हुन्छ कि होइन। अब सादा बस चाहिँ अर्को बसमा टक्क झुन्डेर गएपछि त्यो पनि एयर कन्डिसनमा अझ फुलको आँखामा फुलै संसार भन्ने गीत सुनेर क्रान्तिकारी देश विकासको गीत पनि मधुरो गीत सहित त्यो 4वटा गन्तव्य जान पाएपछि मान्छेले अरू भेहिकल प्रयोगै गर्दैन क्या। त्यसैले यो विस्थापनको कुरा होइन, यो स्वभाव त चाहिँ लोप हुँदै जाने हो होइन। त्यसैले तपाईँ कल्पना गर्नुहोस् न, सबै ठाउँ बस गुडिरहेछ। मैले अर्को कुरा गर्न लागेको चाहिँ यो होइन, आउन साथ गर्ने पहिलो दिन कालभैरवमा गएर सबैले सामूहिक रूपमा शपथ गरेको लगत्तै हाम्रा वडा अध्यक्ष, सदस्य र कर्मचारी यो सबैले चाहिँ पहिला रुख लाउने स्ट्रिटमा।
होइन, त्यो भनेको अहिलेको अगरवुड भन्ने हुन्छ, जुन चाहिँ 10 वर्षमा एउटै रुखको 1 लाखदेखि 30 लाखसम्म हुन्छ। यो सहरभरि चाहिँ ल भ्यालेन्टाइन डे भनेपछि भ्यालेन्टाइन डेमा गर्लफ्रेन्डको नाममा, आफ्नै नाममा होइन, अनि चाहिँ अरू पूर्व प्रेमिकाको नाममा, प्रेमीको नाममा, बुवाको नाममा, छोराको बर्थडेको नाममा, मेरो बुवाको वार्षिकी आयो भने त्यसको नाममा कुनै पनि उत्सवलाई रुख रोप्ने, त्यसको लागि स्थान दिनेछ, महानगरपालिका हुर्काउने भनेपछि मलाई लाग्छ यो एकोलेरिया भनेको मैले जुन रुख भनिरहेको छु त्यो छिटो बढ्छ अलग्ग, त्यो फेरि पुँजीकृत पनि हुन्छ। त्यसैले यस्तो मुहिम चलाउने, यस्तो मुहिम चलाउने जसले यो सहरलाई चाहिँ एक वर्षभित्र त्यो सानो फुचे रुख होइन, फुचे रुखभित्र रोपौँला, तर बाहिर रोकिने चाहिँ हुर्किसकेको रुखहरू चाहिँ रोपेपछि त्यो चमत्कार हुन्छ क्या। ओहो, जहाँ पनि हरियाली भयो त्यसले धुलो सोस्छ होइन, र धुलो धुवाँ रहित पहिलो बनाउने हो। अर्को चाहिँ मैले उठाएको अहिले वृद्ध भत्ता 2000 छ भने 2000 थप्ने नै हो, सक्यो भने 3000 थप्ने यो सिटीको तर्फबाट। अनि यो 3000 चाहिँ क्यास पाउनुहुन्न। यो 3000 मध्ये मैले भनेको सियोको 3वटा प्याकेट 200 होला। अनि चाहिँ हामीले आकाशे पानी जम्मै सङ्कलन गर्ने भए त्यो सबै इन्स्टल गरेको हो। मैले 3000 थपेँ भने 36,000 त चाहिँ पाउने भयो नि। 70 वर्षको उमेरलाई मैले 65मा झार्यो भने अधिकांशको पहुँचमा चाहिँ 3 महिनाको 3000 चाहिँ सिधै आउने भयो, सरकारको 2000 बाहेक। अब
यो भनेको काठमाडौँ उपत्यकाका नागरिकहरूलाई
मेरो क्षेत्राधिकारभित्रको होइन, एरियाभित्र यो लागू हुन्छ। अरूले पनि सिको गर्नुपर्छ, कम्पिटिसन हुन्छ होइन, स्रोत खोज्नु पर्यो। र यो यसको आधारमा एउटा चुलो मैले डिजाइन गरेको छु। त्यो चुलो चाहिँ सानो सानो दाउरा राख्ने। हामी कहाँ चाहिँ 1 अरब 30 करोड रुखहरू छ, त्यसलाई वर्षको एक बार नङ काटे जस्तो काट्नुपर्छ, नभए त्यो धोत्रिन्छ होइन। त्यो रुखलाई चाहिँ साल ट्रेनिङ मार्फत चाहिँ वितरण गरेर 5 किलोलाई 100 रुपियाँमा ल्याएर जम्मा होइन महिनाको चाहिँ धेरै भयो भने मेरो विचारमा 25 किलो जति भनेको होइन 300-400 रुपियाँको दाउरा, त्यो पनि ट्याक्क बाल्ने, धुवाँ रहित। अझ आगो त यस्तो अहिलेको ग्यासभन्दा प्रज्वलनशील चाहिँ हुन्छ। अब त्यो घर घरमा चुलो दिन सक्यो, भाडामा बस्नेलाई पनि दिन सक्यो भने हामीले यो ग्यास खोज्न जानु पर्दैन, फेरि नाकाबन्दी ल्याए पनि हामीलाई आतङ्कित गर्दैन। र त्यो वन उपभोक्ता समितिहरूले पनि पैसा पाउने भयो, वन उपभोक्ता समितिहरू पनि धनी हुनु होइन। र पानी पनि आकाशी पानी खेती गर्ने, त्यसमा अलिकति जुनै चुलोको भयो। अर्को चाहिँ आकाशबाट खसेको हामीले चलाउने पानी बाहेक अरू पानी त चाहिँ हामीले नालीमा गइरहेछ होइन, खोलामा गइरहेछ, बाढी आइरहेछ, त्यसलाई यो जमिनभित्र लुकाउने प्रविधि छ। त्यो चाहिँ महानगरपालिका शीघ्र यही बर्खामा हामी गर्छौँ। स्टोरेज जमिनभित्र एक्विफरमा ठुलो जल भण्डारण गर्ने, त्यो भनेको मेलम्चीभन्दा कम हुँदैन। मेलम्ची आउँदै गर्छ, मेलम्चीले पर्खिँदै पनि गर्ने, मेलम्चीको पानी पनि प्रयोग गर्ने र हाम्रो आकाशबाट ईश्वरले पठाएको पानीलाई होइन, शिवजीको जटाबाट झरेको पानीलाई चाहिँ ईश्वर चाहिँ पवित्र पानी राख्न सक्यो भने यो होला। त्यस्तै मैले चाहिँ आकाशी खेती भनेको छु। जस्तो मसँग चाहिँ अहिले चाह्यो भने हामी 1-2 लाख चाहिँ यो बोधिचित्त उत्पादन गर्न सक्छौँ, बेर्नाहरू छ, केही दिनमा उम्रिहाल्छ होइन। अब 100-100वटा जति चाहिँ गमला सहितको चाहिँ रोपियो भने अहिले त्यसको 300 रुपियाँ पर्छ। त्यसलाई यो साल चाहिँ ल 20वटा चाहिँ उपहार भनेको 6000 भयो नि। त्यो अघिकै भत्तामा आउनेबाट 6000को दिएर उहाँहरूले अलिक माया गरेर हुर्काउने हो भने त्यो 2 वर्षभित्र एउटा बोटको 8000 हुन्छ। भनेपछि वर्षेनी हामीले होइन 20-20 बोट 20-20 बोट थप्दै गयो भने त्यो वर्षको 1-1.5 लाख रुपियाँ कमाइ हुने ठाउँ त भयो।
रुखले नै कमाउँदै जानुभयो।
त्यो फेरि चाहिँ महानगरपालिकाले होइन बिचमा मध्यस्थता गरेर अरू मार्केट हामी खोजिदिन्छौँ। त्यो घर घरमा पैसा क्या, गमलामा गयो भने पैसा हुनु पर्यो, पानीको भण्डार हुनु पर्यो। र अहिले हामीले विद्युतको चाहिँ होइन अहिले लोड सेडिङ छैन भने लोड सेडिङको लागि चाहिँ मैले चाहिँ हाइड्रोजन फ्युल भन्दैछु। त्यो हाइड्रोजन फ्युल भनेको सहमति अर्को होइन प्राइभेट पार्टीसँग अरू कम्पनीसँग भयो भने 6-8 महिनामा इन्स्टलेसन गर्यो भने हामीले 10-20 मेगावाट विद्युत थप्नले चाहिँ केही पनि गाह्रो हुँदैन होइन। त्यसलाई लोकलाइज गर्ने हो। त्यो हाइड्रोजन फ्युल चाहिँ हाम्रै ग्यास जस्तो चाहिँ भित्र राख्न सकिने भयो भने अहिलेको हामीले असरल्ल तार भन्दैछ नि, त्यो बेला तार राख्नै पर्दैन त। आफ्नै घर घरमा चाहिँ होइन विद्युत उत्पादन गर्ने चाहिँ भान्सामा चाहिँ होइन इलेक्ट्रिसिटी आउनेसम्मको कुरा हुनसक्छ। त्यसरी मैले सियोदेखि रेलसम्मको कुरा उठाएँ। अब अहिले मैले खाली जग्गा राख्नेले चाहिँ होइन राख्न पाइँदैन भनेको छु। यो काठमाडौँमा दसौँ हजार रोप्ने जग्गा छ, यो जग्गा दलालहरू को को कहाँ बस्छन्, उसलाई जग्गाको सरोकार छैन। एक बजी ब्याङ्कको पैसा आफ्नो पैसाले त्यो खरिद गरेर राख्यो कि त्यो ठाउँमा चाहिँ मकै रोप्नु पर्यो, अर्को रोप्नु पर्यो, गोलभेडा उत्पादन गर्नु पर्यो होइन, त्यो हाम्रो इकोनोमीको पार्ट हुनु पर्यो होइन। त्यो होइन भने हामीले चाहिँ आवधिक रूपमा महानगरपालिकाले चाहिँ त्यसले त्यो लिजमा दिनु पर्यो। त्यहाँ हामी आर्थिक क्रियाकलाप गर्छौँ, यत्रो सहरी गरिबहरूलाई त्यहाँ काम गर्ने ठाउँ भयो, नभए नर्सरी बनाउला, त्यहाँनिर पार्क बनाउला होइन, अघि जस्तो रुख मार्ने ठाउँ बन्यो भने प्रत्येक वार्डमा चाहिँ 20औं 25औं ठाउँ चाहिँ साना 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 पार्कहरू हुन्छ, जहाँ गएर चाहिँ हैन महिलाहरू, पुरुषहरू, वृद्धहरू गएर काम गर्ने ठाउँ हुन्छ। सो तपाईँ कल्पना गर्नुहोस्, एकदम हरियो छ, पानी छ, विद्युत बलेको छ, धुवाँ रहित छ, हैन धुलो रहित छ। अब अर्को मैले चाहिँ उठाएको पब्लिक टोयलेट, सबभन्दा असजिलो भनेको पब्लिक टोयलेट हो। यो पब्लिक टोयलेट तपाईँ जानुहोस् न, अब पिसाबलाई कहाँ जाने, भित्तामा फेऱ्यो त्यो असभ्य पनि भयो, च्यापिसकेको चाहिँ टोयलेट छैन। अनि एउटा दोकानमा गएर कोक एउटा दिनुहोस् भने साउजी भन्ने, यहाँ पिसाब च्यापिरहेछ, कोक चाहिँ 40 रुपियाँको कोक माग्नु पर्यो, अनि कानमा गएर टोयलेट कहाँ छ, टोयलेटै छैन। अब कोक फ्याँक्ने कि फेरि थप्ने कि होइन, कस्तो तनावमा हुन्छ नि। टोयलेटमा गयो भने क्याटवाक गरेर जानुपर्ने छ। Now will have 1000 हामी चाहिँ यस्तो पब्लिक टोयलेट ल्याउने। टोयलेट भन्यो टोयलेट होइन, यो सर्भिस सेन्टर हुन्छ, जिउ यसो नाप्ने ठाउँ, ब्लड प्रेसर नाप्ने ठाउँ, अरू सर्भिसदेखि होइन त्यहाँ यो हाम्रो रिचार्ज कार्ड किन्ने, यस्तो अरू अरू पनि हुन्छ, पत्रिका पढ्ने, अलिक म्युजिक सुन्ने होइन। त्यो टोयलेट महिला मैत्री, यो अपाङ्ग मैत्री, बाल मैत्री चाहिँ बनाउने। अहिले जस्तो 10 रुपियाँ 5 रुपियाँ होइन, 2 रुपियाँ होइन 3 रुपियाँ सामान्य पैसामा लिए पनि त्यो यसो हेर्दा त्यो टोयलेट जस्तो हुँदैन, सर्भिस सेन्टर होइन, त्यहाँ त आर्टिफ्याक्ट हुन्छ क्या। संसारभरको आर्टिस्टलाई झिकाउने हो, नेपाली आर्टिस्टलाई नृत्य गरेर धिमे बजाइरहेछ, को के रहेछ, कुन कुन ड्रेसमा होइन, विभिन्न कल्चरका मान्छेहरू बसिरहेछ, तलभित्र गएर चाहिँ होइन आनन्दसँग चाहिँ होइन बस्न सक्ने, मूत्र त्याग गर्ने होइन, त्यो दिशा त्याग गर्न सकिने, अलिक मुख धुन सकिने, अब या अलिकति मेसिनमा जोख्ने, अलिकति सङ्गीत सुन्ने, अलिकति छेउमा गएर कफी खाने, आइसक्रिम खाने, त्यो सानो पार्क जस्तो हुन्छ क्या। त्यहाँ बस्ने एकछिन चाहिँ सुस्ताउँ भन्ने ठाउँहरू चाहिँ बनाउने हो। त्यो not only one, I am talking about 1000 होइन, हरेक 1500 मान्छेको लागि एउटा यस्तो टोयलेट हुनुपर्छ। सार्वजनिक चाहिँ स्नान गर्ने ठाउँ छैन, सार्वजनिक स्थान भयो, त्यसको लागि मैले जग्गा खोजिएको छु। र सबभन्दा ठुलो साइकलमा हिँड्ने, जब माथि माथिबाट जान्छन् ठुला बसमा गएपछि अहिलेको गाडीहरू विस्थापनमा परिसकेपछि त्यो सबै ठाउँमा डेडिकेटेड चाहिँ साइकलको चाहिँ ट्र्याकहरू बनाउने होल काठमाडौँ। र काठमाडौँभित्र चाहिँ होइन अभियानकै रूपमा अघि नबढे पनि वरिपरिको नगरपालिका केही पनि बनेकै छैन, बाटो बन्दै छ। त्यहाँ मोटरसाइकल ट्र्याक बटुवाको लागि चाहिँ साइकलको ट्र्याक भयो भने बिहान उठ्दाखेरि यहाँदेखि भनौँ यो बुढानीलकण्ठसम्म जानलाई त्यहाँको बिचको एउटा साइकल ट्र्याक भएपछि मान्छेले मूल बाटो किन हिँड्ने, हरियाली हेर्दै भित्रभित्रबाट रमाइलो गर्दै होइन, धान फलेको हेर्ने, कोदो फलेको हेर्दै गएर त्यहाँ पुग्न सक्यो भने भएन। सो एभ्रिवेयर त्यो सबै पैसा महानगरपालिकाले दिन्छ। मैले चाहिँ महानगरपालिका र चाहिँ नगरपालिका साझेदारी भनेको महानगरपालिकाको 2 वर्षपछि 1 खरब बजेट हुने, अनि अरू चाहिँ 50 करोड 60 करोडले समानुपातिक विकास हुँदैन क्या। त्यसैले यसको यो ठुलो हिस्सा 40% जति ल शङ्करापुरदेखि होइन कागेश्वरदेखि अरूदेखि गोकर्णेश्वरलाई दिन सक्यो भने बाटा पनि बन्छ, पुल पनि बन्छ, त्यहाँका युवाहरूको लागि जिम क्लब होला कि होइन। मैले त भनेको मैले शब्द कोइन गरेको विकासको आतङ्क, आतङ्क भन्नु हुन्छ कि हुँदैन, तर आतङ्क जस्तै यहाँ भरे भन्छ, यता हेर्न जाने, यता जाने रे, यता जाने, त्यो हेर्दैमा पनि रमाइलो हुन्छ क्या। त्यो भन्छ नि मान्छेले आतङ्क भने चाहिँ निर्माणको पनि आतङ्क क्या। र त्यो तपाईँ अघि टोयलेटदेखि अरूदेखि अरूदेखि भनेको सूक्ष्म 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 कुराहरू छ नि, त्यो सबै बिस्तारै मान्छेको मनोबल बढ्छ क्या, अब इच्छा शक्ति बढ्छ नि, यसले गर्यो भन्ने भएपछि। अब कार पार्क अहिले तपाईँले लेखिराखेको हुन्छ, मैले चाहिँ ठमेल जानेको कुनाको व्यक्तिगत जग्गा छ, 9 रोपनी जग्गा थियो, अधिग्रहण पर्यो भने हुन्छ, उहाँले अहिलेको प्रचलित मोलको पैसा पाउनुहुन्छ, अझ 5% बेसी दियो भने त्यो 9 रोपनी जग्गामा 2 तला चाहिँ सपिङ कम्प्लेक्स, तल कार पार्क होइन है, 2 तला चाहिँ सपिङ कम्प्लेक्स, माथि चाहिँ ब्याङ्क स्याङ्क यो भन्यो भने 9 रोपनीमा स्ट्रक्चर उठाएपछि मेरो विचारमा त्यो 24 अरब रुपियाँ मार्केटबाट पैसा उठाउन सकिन्छ। एउटा पसलको 3 करोडमा बेच्न सकिन्छ, बेच्दै नै हो। पसल बनाउने ठमेलको कर्नरको सबभन्दा सहरको गजबको होइन नभएको त्यस्तो घर बनाएर अनि 15 तलामा चाहिँ अर्को होइन 10 12 8 10 तला कार पार्क बनाउने त्यो मेकानिकल हुन्छ क्या। तर त्यहाँ लिने भनेको घन्टाको 100 रुपियाँ है, अहिलेदेखि तयार भयो हुन्छ। आर्गेनेसिपको छेउमा ल्याउने त्यो चाहिँ घन्टाको 100 रुपियाँ हुन्छ, बानेश्वरमा 75 रुपियाँ हुन्छ। तर यही कुरो चाहिँ कोटेश्वरमा भयो भने घन्टाको 50 रुपियाँ होला, किन मेकानिकल्ली भित्र गएपछि गाडी रोक्ने, त्यो सर र माथि जान्छ, घुमेर जहाँ राख्ने पनि राख्छ, आफै राखिदिन्छ, आफै निकालिदिन्छ, गएर यस्तो होइन हातले फिङ्गर प्रिन्ट राखेपछि त्यो गाडी झर्ने भयो भने। तर यही कुरो चाहिँ अब भक्तपुरको कुनै कुनामा भयो भने त्यो कुनामा पऱ्यो, त्यसलाई ठुलो अल्गो घर मेकानिकल त चाहिएन, त्यहाँ चाहिँ घन्टाको 30 रुपियाँ होला।
तर जो चाहिँ सकिन्छसँग मै हुँ, मेरो ह्यामर गाडी लिएर आउँछु भनेपछि ठमेलमा आएपछि घन्टाको 100-150 200 रुपियाँ तिर्नु पर्यो नि। हैसियत अनुसारको ट्याक्सले त्यो ट्याक्सलाई चाहिँ समानुपातिक वितरण गर्ने क्या। त्यो यहाँको होइन सडक बालकलाई चाहिँ 50 करोड रुपियाँ निकाल्न सकियो भने कहाँ सडक बालक हुन्छ र? उनीहरू त चिल्ड्रेन प्यालेसमा बसेर होइन अरू चाहिँ आधुनिक चाहिँ खेलाउनसँग कम्प्युटरसँग खेल्ने बनाउने हो। त्यसैले त्यो ठ्याक्कै पिक्चर छ क्या। यसलाई मैले चाहिँ अङ्ग्रेजीमा प्याराडाइम सिफ्ट भन्छ नि, गुणमा परिवर्तन, गुणमै परिवर्तनको ठ्याक्कै झलक आइरहेछ। अब त्यसलाई चाहिँ होइन त्यो दिन त हामीले सलाई कोर्ने हो क्या। त्यो जनताले त ल अब अग्नि दहन भनेको त्यो दिन चाहिँ फुलझडी उडाउनु भनेको हिजोको दुःख अवसाद हुन्छ नि, हिजो भएन यो भयो यो भयो, त्यो दुष्चक्रबाट मुक्तिको दिनमा त्यो मतदान गर्ने होइन, ठोक्ने हो क्या। हिजोको पुराना विगत गए यिनीहरूलाई यसलाई मैले चाहिँ डाम नातालाई चाहिँ रद्दीको टोकरीमा पठाउने, नयाँ युगमा जाने, नयाँ एसपिरेसनहरूलाई अघि ल्याउने होइन। त्यसैले मैले युवाहरूलाई भनेको छु, what ever your aspiration, guitar बजाउनुहुन्छ guitar club खोल्नुहोस्, महानगरपालिका संरक्षण बनाउँछ। चेस खेल्नुहुन्छ, सबै गोटी आकारको मैले घरहरू बनाइन्छु, यहाँ ल्याब बनाउनु कि अर्को ठाउँ चाहिँ होइन, यो सेन्टर हो कि ग्रान्ड मास्टरहरू बस्ने हो कि, त्यो चेस खेल्नेहरूले अहिले भने हुन्छ। क्रिकेटको कसै कुरा छ, अहिलेको चाहिँ भद्रगोल जेल र सेन्ट्रल जेलको चाहिँ यो नुवाकोटमा गए 44 रोप्ने जग्गा हुन्छ, त्यहाँनिर कार पार्क पनि राख्ने, सपिङ कम्प्लेक्स, पत्रकारको लागि पत्र त्यो हाम्रो चाहिँ मिडिया म्यान्सन जस्तो, तपाईँहरू जत्तिकै साथी आयो भने यस्तो इन्टरभ्यू बाहिर जाने नि होइन, आउनुहोस् भन्ने, च्याम्बरमा गर्ने, आफ्नो नाटक कौशल देखाउने होइन, आफ्नो कविता सुनाउनेदेखि आफ्नो अलिकति लकरमा चाहिँ ड्रिङ्क्स राख्ने भए आफ्नो राख्ने नि होलसेलमा, मन पऱ्यो उसलाई त्यहाँ खाने हो, त्यहाँ पढ्ने हो। अनि मैले पर्सनल डेस्कहरू दिन्छु क्या, पर्सनल डेस्कहरू चाहिँ पाएपछि त्यहाँ बसेर काम गर्ने हो। 5 रुपियाँको चिया 15 रुपियाँको कफी खाने हो होइन, त्यो पनि ट्याक्क यसो कार्ड छ भने कफी आइहाल्छ, यता चिया आइहाल्छ, उता आफ्नो बियर आइहाल्छ। सुत्ने व्यवस्था अरूदेखि नुहाउनेसम्मको म पत्रकारले एउटा कल्पना गरेको छु क्या, जहिले पनि चौथो अङ्ग भन्ने अनि चाहिँ पत्रकार आयो भने के माग्न आयो त्यो व्यवहार गर्न पाइँदैन क्या। त्यो यो सबै भएर माथि एउटा क्रिकेट स्टेडियम भएर इन्डिया पाकिस्तानको एक दिवसीय गेम गर्न सक्यो भने 50,000 मान्छे उडेर आउँछन्। अनि कतिवटा होटेल खोल्ने, होटेल म्यारियट हो कि फलान हो कि अर्को हो कि अर्को हो कि सबै होम होइन, त्यो पनि जिनियस मान्छेहरू आउँछ, प्लेन चढेर आउँछ, नाइट क्लबमा जाला, अर्को जाला। यस्तो ठमेल त कतिवटा खोल्ने हो हामीले, कतिवटा ठमेल चाहिन्छ हामीले इन्टरटेन गर्ने सेन्टर, कतिवटा नाइट लाइफ कुरा गर्ने। मैले प्रहरीलाई भनेको छु, मेरो काम चाहिँ सहरको व्यवस्थापन गर्ने हो, औद्योगिक काम व्यावसायिक काम चाहिँ 24 घण्टा उसले सर्भिस दिने हो, अनि सेक्युरिटीले चाहिँ सेक्युरिटी दिने हो। अब 9 बजे बन्द गर्ने 10 बजे यो कथा नहालौँ भनेको। अब नयाँ सिस्टममा 24 घण्टा दोकान खुल्छ, सेक्योर ठाउँ हुन्छ, रातभरि चाहिँ दिउँसो 50वटा बस गुड्छ भने बेलुकी चाहिँ 10वटा गुड्ला, किनकि प्यासेन्जर कम हुन्छ। विथ सेफ्टी है, विथ सेफ्टी। यो भएपछि कल्पना गरौँ न कस्तो होला होइन।
जस्तो तपाईँले अब एकचोटि एउटा आर्टिकलमा केही समय पहिला मैले पढेको थिएँ होइन, यो अहिलेको त्रिचन्द्र क्याम्पस होइन, यो वीरेन्द्र हो, यो चाहिँ एकदम राम्रो ठाउँमा छ। यो ठाउँमा क्याम्पसहरू अलि भद्दा डिस्टर्ब आउने भयो बाहिरको, यसलाई चाहिँ पर सारेर यसलाई अर्कै छुट्टै निर्माण गर्नुपर्छ भन्ने जस्तो योजना पनि तपाईँले त्यो आर्टिकल मैले पढेको थिएँ। यी क्याम्पसहरू तपाईँले काठमाडौँ बाहिर अथवा उपत्यका बाहिर केही साइडमा राख्न त्यस्तो प्लान पनि केही गराउनुहुन्थ्यो?
पहिले एउटा चिल्ड्रेन पार्क छ क्या, यो यस्तो चिल्ड्रेन प्यालेस होइन, यो चाहिँ हिमाल सिमेन्टमा छ नि, त्यो गहिरो खाल्डो छ नि, त्यहाँनिर पानी भर्यो भने डुङ्गा गर्ने होइन, 200-300 रोप्ने जग्गा भयो, त्यहाँनिर क्रिकेट स्टेडियम होला, अरूलाई 900 चान्चुन रोप्नेको हो। मसँग 800-900 किसिमको खेलहरू त्यो छ क्या, त्यो गर्ने। अर्को भनेको यो यहाँ हाम्रो नागार्जुनमा, त्यो नागार्जुनलाई त मसँग 2700 पेजको डकुमेन्ट छ क्या। अब यो यसरी चाहिँ यहाँबाट अरू नागरिकहरूलाई अक्सिजन खान जाने, बुढाबुढी लिएर जाने जस्तै यो यहाँको चाहिँ शैक्षिक इन्भाइरोमेन्ट भएन। मैले उठाएको गोदावरी मार्बलको चाहिँ 20,000 रोप्ने जग्गा छ, त्यो चाहिँ मकवानपुरसम्म जोडिया छ। त्यो ढुङ्गा खानी पनि चलाउँ, विश्वकै राम्रो उत्कृष्ट हो, त्यसले अरबौँ खरबौँ दिन्छ वर्षको लाग्ने भए। हिजो त एउटा व्यापारीले सम्हाल्यो। अब त्यो पैसा जम्मै कल्पना गरौँ, अब एउटा क्याम्पसलाई ल 1 अरब हो कि 2 अरबको कल्पना, 10-20 अरबको कुरा भयो भने अहिलेको जग्गालाई खाली गर्यो, आरआरदेखि अरूदेखि ल क्याम्पस होइन। मैले सटल बस हालिदिन्छु। सटल बस भनेको यहाँबाट कहीँ नरोकिने 10 मिनटमा सुप्प गयो। अहिले यहीँको होइन मान्छे चाहिँ मैती देवीसँग आरआरसम्म आउनेले ट्याक्सी मान्दैन, अर्को गाडी 10 मिनट पर्खिनु पर्यो। तर यहाँको कुनै सेन्टरबाट गयो भने त्यहाँसम्मको 10 मिनटमा सुप्प चाहिँ पुगेपछि त्यसको बरु 10 रुपियाँ ल्याउँ। त्यहाँ चाहिँ अहिले सुमेरु कलाग्राम भन्ने ललितपुरभरिको त्यो कलाकारहरूको होइन, जसले ढुङ्गाको माटोको अर्को काठको काम गर्छ, त्यो चाहिँ क्राफ्ट सिटीभित्र क्राफ्ट सिटीको एउटा पार्ट चाहिँ जम्मै कलेज होइन, चुम्री शानदारको एउटा एउटा कलेजको 1000 रोप्ने भएको ढुङ्गा खानी पनि चलेछ। अब यसमा अरू एक दुईवटा खेलकुदको कम्पोनेन्ट राखौँ भनेपछि यस्तो गुलजार एउटा सहर हुन्छ होइन, स्थायी सहर होइन, हिमाल देखिने ठाउँमा यहाँको विद्यार्थीको त्यो दिमाग कहाँ पुग्छ भने वा माथि बसेर सर गएछ टक हजारौँ आफ्नै फुटबल परेन। अब यो ठाउँमा बसेर टायर बालेर हुन्छ, एउटा क्याम्पसले बालेछ अरूले सुन्नु परेन। त्यसैले मैले भनेको मैले ठाउँ छोड्नु पर्यो भनेर चाहिँ विद्यार्थी साथीले चित्त नदुखाए हुन्छ। कुनै पनि ठाउँबाट दुई तिनवटा पोइन्टबाट 10 रुपियाँमा है विद्यार्थी कार्ड यसो बोकेपछि 10 रुपियाँमा होइन गोदावरीको उपल्लो ठाउँमा त्यहाँको गार्डन हेर्दै, हिमाल हेर्दै, त्यहाँको चिल उडेको हेर्दै, अझ चाहिँ यो हिमाल त्यो गोदावरीमा माथि चाहिँ एउटा सम्म जग्गा छ, त्यहाँ क्रिकेट चाहिँ स्टेडियम होइन, भ्यालीको टक्क उठेको भागमा क्रिकेट स्टेडियम गएर त्यहाँ चाहिँ छक्का हान्दाखेरि यहाँको गणेश हिमाल ठोकिएको चाहिँ हेर्न जाने हो कि। अब यहीँ बसेर चाहिँ त्यही चिया दोकान त्यहीँ छ, त्यो चिया दोकान हो, त्यहाँको बेन्च हेरौँ त। त्यस्तो ठाउँबाट लिएको शिक्षाले नेगेटिभ मान्छे भए कसरी चाहिँ होइन सही मान्छे उत्पादन गर्छ। त्यो विहङ्गम दृष्टिकोण भएको मान्छेहरूको उत्पादनलाई त्यो ठाउँमा जाने भनेपछि यो वरिपरिको डाँडाहरू यो तारेभिरमा के लाने, यताबाट यो एउटा कुरा लिएर जाने, ताकि यहाँका नागरिकहरूले बेलुकी ठ्याक्क 5 बजे निस्केको लगत्तै एकछिन चाहिँ अक्सिजन खान जाउँ होइन, 10 रुपियाँमा त्यहाँसम्म पुग्यो होइन, शरीरभरिको लागि अक्सिजन एकछिन ध्यान गर्यो, यो मुलुकको बारे चिन्तन गर्ने होइन। महिला पुरुष युवाहरू चाहिँ कोही छैन भने त्यो ठाउँमा जाने, जीवनको कथा हाल्ने, सङ्गीत सुन्ने कि गजल गर्ने कि उसको कविता सुन्ने कि अब जीवनमा यसरी जानु होला, म विदेश गएँ यसो गरौँला, स्वदेश बसेँ यसो गरौँला, अथवा भोलि बालबच्चा भए यसरी हुर्काउँला भनेपछि नै यो सभ्य समाजतिर उन्मुख हुन्छ। त्यसरी अहिले चाहिँ म सबै चाहिँ होइन नागरिकलाई आग्रह गरेको होइन, म त्यो ठाउँमा पुग्यो, it's my commitment होइन। मैले पार्टीको साथीहरूलाई पनि भनेको छु, मैले अलिअलि यताउता चाहेको कारणले कति दुखेको छ, चित्त दुखेको कमरेड भन्नुहुन्थ्यो। मैले भने तपाईँले मैले चित्त रोपेको छु, चित्त हुनेको नि दुख्छ बाबा, हाम्रो पार्टीमा चित्त भएका मात्र छन्। मैले तपाईँहरू चित्त दुखाए भए मैले हात उठाएँ कमरेड हो। कमै चित्त नभएका मान्छे के रुन्छ, ढुङ्गाको मन कहिले रुन्छ र? मेरा पार्टीका मान्छेको चाहिँ होइन अगुवाहरू सबैको चित्त भयो, यस्तो चाहिँ कमलो मन भएको कारणले मैले कहीँ त्रुटि गरेको भए अबदेखि हुँदैन भनेको अहिले मलाई फेरि माया फर्किन थालेछ। मैले पार्टी नेतृत्वमा यही भनेको छु। मेरो कथाहरू सुनेपछि धेरै कथा नहाल्नु भन्छ क्या। मैले त भने माथिबाट कसरी रेल गइरहेछ, हुनेहरू गाडी चढ्ने चाहिँ तल तल हुन्छ, नहुनेहरू चाहिँ माथि माथि मलाई हेप्छस् भन्दाखेरि क्या सानो दम्ब हुन्छ नि।
जस्तै यो सपना धेरै बाँड्नुभयो होइन, अब सपनाकै कुरा गर्ने हो भने तपाईँको अध्यक्ष केपी ओली पनि यस्तै सपनादर्शी हुनुहुन्छ होइन, सपना धेरै देख्नुहुन्छ, धेरै बाँड्नुभयो, ती सपना र तपाईँको सपनाहरूसँग कतै मेल खान्छ?
मेल मात्रै होइन, उहाँ होइन हामी युवा सङ्घमा सँगै काम गऱ्यौँ, उहाँ हामीले नै भनेको मदन भण्डारीले क्षेत्र नम्बर 1 मा उठ्नुपर्छ, प्रधानमन्त्री टक्कर लिनुपर्छ भन्ने त त्यो केपी ओली होइन मेरो हिजोको अध्यक्ष कमरेड आज पनि अध्यक्ष कमरेडसँग मेलले नै त्यो भयो। त्यो घटनाले हेर्नुहोस् त हाम्रो चाहिँ एमाले कहाँ पुर्यायो, Karl Marx lives in Nepal भन्ने मदन भण्डारीको फोटो छाप्नु पर्यो नि। त्यो ऊर्जा चेतना भनेको हाम्रो सामूहिक चेतना हो। त्यसैले मेल खाने मात्रै होइन, उहाँका यति सपना छन् कि नजिक कुरा गरी मुडमा बोल्नुहुन्छ नि, त्यसलाई कार्यरूपमा लाने मान्छे त म जस्तै हो नि होइन। उहाँले भन्छ केशवको काम चाहिँ 10% मात्र भए पनि मुलुकै भन्छ, 10% होइन कमरेड म 100% गर्छु भन्छु क्या। मैले त भनेको छु नि, एउटा चाहिँ काठमाडौँ जित्यो उपत्यका, मेरो अध्यक्षको चाहिँ वाह उत्साह बढेर उहाँको आयु वृद्धि हुन्छ भन्छु क्या म। मैले उहाँको सपनाको ल होइन यो चाहिँ लोड सेडिङ मुक्त कहिले पनि नहुनेसम्म ल्यायो भने फेरि पनि 5 दिन त बढ्ला नि, रेल कुदायो भने अर्को 6 महिना बढ्ला नि, पानीको भयो भने अर्को 5 दिन बढ्ला नि। त्यो पार्टीको अध्यक्षको कुरा मात्रै होइन, मेरो चाहिँ पार्टीका अगुवा सबैको हो। हामीले यति गऱ्यौँ भने दम्ब हुन्छ क्या। मैले त अहिले के देख्छु भने उहाँहरूमा अलिकति बुढ्यौली जस्तो भयो भने हाम्रो पार्टीले 70 वर्षमा होइन अब होइन कुनै पनि पद ग्रहण नगर्ने भने छ नि, उहाँहरूले त अझ 75 वर्ष भने हुन्छ क्या। किनभने उहाँहरू त्यो उमेर नै बढ्दैन, त्यो चाहिँ उहाँहरू उत्साहले नै जहिले पनि तरुण बनाउनु राख्नु पायो भने यो नेतृत्व मेरो पार्टीको मेरो समर्पण होइन। मैले कहिले त्यागको पुरस्कार गरेन, मेरो समर्पणको निरन्तरता गर्न पाऊँ भने हो। त्यसैले उहाँको र सपना र मेरो सपना यसै कुरा गर्दाखेरि ठ्याक्कै मिल्छ क्या। उहाँको शब्द होला मेरो सङ्गीत होला, मेरो शब्द होला उहाँको सङ्गीत होला, उत्साह एकै हो होइन। त्यो हाम्रो सिम्फोनी जस्तो हो होइन। त्यसैले म त ठ्याक्कै देखिरहेको छु। जस्तो यो बागुजारमा तपाईँ बसिरहेछ होइन, यहाँनिरबाट कमलादी घुम्नलाई तपाईँले 15-20 मिनट लाग्यो, यो सामान बोकेर हिँड्नु पर्यो। यहाँबाट चाहिँ यो काठमाडौँ मोडल कलेजबाट एउटा पर्खाल भत्काइयो भने उता कमलादी चाहिँ गणेश तामाङ आउँछ। रत्न पुस्तकबाट एउटा पर्खाल भत्काइयो, त्यहाँनिर चाहिँ पहिलाको अहिले कृषि विकास ब्याङ्क छ, त्यसलाई चाहिँ सरकारी घर हो भत्काइदिने। त्यो भत्काएको लागि भण्डारीजीहरूको त्यो बाटो भएर चाहिँ फेरि कमलादी पुग्छ, 1 मिनटमा पुग्ने भयो नि, कहाँ 20 मिनट त्यसले 1 मिनटमा ल्याउने खुब बसाउँछ क्या। र बाबुजारको यो 6वटा ढ्याङ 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 चाहिँ एक दिनमा दुई दिनमा खोलेको लागि मान्छे गजब भयो। यो बाटो हेर्न पनि मान्छे देशभरको मान्छे आउँछ क्या, आन्तरिक पर्यटन कति बढ्ने होला, मलाई त उत्साहित हुन्छ क्या त्यो नयाँ नयाँ कुरा सोच्ने, नयाँ नयाँ गर्ने।
तपाईँले अब काठमाडौँको फोहोरलाई मोहरमा बदल्छु पनि भन्नुहुन्थ्यो होइन, यो फोहोरलाई मोहरमा बदल्ने चाहिँ कस्तो खालको योजना हो?
अनि फोहोरलाई मोहर भनेको सबभन्दा फोहोर बगेर नदीमा जाने, मैले भने सेफ्टी ट्याङ्क अनिवार्य। मैले सिटिजन कोड भनेर ल्याउने, त्यो कोड पुरा गरेन भने सर्भिसेस पाउँदैन। जस्तो चाहिँ आकाशे खेती पानी सङ्कलन गर्नुपर्ने 1 अङ्क, तरकारी खेती गर्ने 2, त्यहाँनिर रुख मार्नुपर्ने 3, तल चाहिँ यो सेफ्टी ट्याङ्क चाहिँ बनाएर जम्मै दिशा पिसाब गयो, त्यसलाई सेग्रिगेट गरेपछि त्यसले ऊर्जा उत्पादन हुन्छ, घरमा चाहिँ सानो सानो बत्ती सत्ती बाल्नु हुन्छ, त्यो महानगरपालिका गरिदिन्छ। एउटा वेल खन्ने, त्यहाँनिर प्लास्टिकको एउटा ट्युब घोसाएपछि जति दिशा पिसाब त्यहाँ गएपछि एउटा चाहिँ हाम्रो फङ्गस जस्तो हुन्छ, ब्याक्टेरिया हुन्छ, हालेपछि त्यसले सबै खान्छ। त्यो 4-5 वर्ष 6 वर्ष पनि भरिँदैन भनेपछि त्यो कुरो मूल ढलमा जानु परेन। त्यो अनि चाहिँ त्यो नदीमा नदी सफा भयो। फोहोर मूल फोहोर भनेको हामीले तर्साउने फोहोर त त्यो। अब अर्को चाहिँ घर घरमा हामीले बाकसहरू दिन्छौँ, किन्नुपर्ने हुन्छ। यो सिसी राख्ने, यो कुहिने, यो नकुहिने, अनि त्यसमा गड्यौला हाल्ने कि अर्को ब्याक्टेरिया हाल्ने चाहिँ के प्रविधि छ। यो प्लास्टिक सबै चाहिँ छानिएन भने उहाँको छोराको चाहिँ अर्को स्कुलमा गयो भने चाहिँ त्यहाँ नियुक्ति पाइँदैन। अब यो भनेको ट्रेनमा बस्न पाइँदैन, पुस्तकालय छिर्न पाइँदैन, त्यो सुविधाबाट वञ्चित गर्ने हो क्या। भनेपछि घर घरमा त्यो चाहिँ छुट्याउनु त भइयो नि,
जनता सिस्टममा आउन पर्यो, सिस्टममा नआउने
सिस्टममा आएन भने त्यो कार्डले डिफङ्क हुन्छ, भनेपछि दुःख पाउनु पर्यो, अरू सुविधा पाउँदैन, हिँड्नु पर्यो होइन। टोइलेटमा जाँदाखेरि उसको लागि टोइलेटै नखुलेपछि बिचारले कस्तो टेन्सन हुने होला। घरमा गएर सबभन्दा पहिला ट्याक्स तिर्छन्, ए बाबा महानगरपालिका कुद्दै गएर त्यो चाहिँ फोहोर सेपरेट गर्ने राख्छ। So there will be building code, there will be चाहिँ सिटिजन कोड भन्ने हुन्छ। कोडमा यो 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 है, त्यो जनतासँग एग्री गर्ने। चुरोट चाहिँ बाटा फुकेको कसैले फोटो ल्यायो भने उसको चाहिँ सर्भिस 7 दिनको लागि बन्द। फुक्नु भएन नि, सार्वजनिक ठाउँमा चुरोट फुक्ने हो। निजात्मक कुरा छ भने फुक्ने ठाउँमा चाहिँ बरु ठाउँ राखिदिनु, त्यहाँ गएर फुके केही भएन। तर सिटिजनले अर्को सिटिजनलाई फोटो खिच्नु पऱ्यो क्या, फोटो खिच्नु पऱ्यो नि, फलानाले चुरोट खाएको सबैले प्रहरी।
जनता नै प्रहरी हुने भयो त्यति बेला।
अझ मैले फोहोरमा भनेको छु, जसले फोहोर उत्पादन गर्यो उसले तिर्ने। कसैको घर अगाडि फोहोर देखियो भने त्यो घरको फोटो लिएर हाम्रो सिस्टमले के गर्छ, उसलाई चाहिँ उसले सर्भिस चाहिँ बन्द भयो, सर्भिस बन्द भयो, फाइन आयो, फाइन नतिरेसम्म सर्भिस लिन नपाएपछि त्यो फोहोर उसले उत्पादन गरेको हो कि होइन हामी अदालतमा गएर डिफेन्ड गर्दैनौँ। उसको घरमा अगाडि भएपछि उसैको हो। भनेपछि मेरो चाहिँ होइन ठुलो भाउजूको काम के हुन्छ भन्दाखेरि झ्यालमा बसेर कसैले फोहोर पनि त आफू कारवाही पर्ने हो। एकचोटि कसैले फोहोर ल्यायो, ए खबरदार भने लखेट्दैन मेरो भाउजूले, अर्को भाउजूले लखेट्दैन। त्यसैले यो सामाजिक होइन सजगताले यति बढाउने, सबैले मै हुन जिम्मेवार बन्ने। त्यसैले नै मैले नारा लगाएको मेरो पौरख, मेरो गौरव, मेरो काठमाडौँ भनेको छु नि मैले।
जस्तो अलिकति सफा हुन लाग्यो भने अब भुइँमा पनि एकदम राम्रो चटक्क परेको छ भने फोहोर गर्न पनि कसैलाई मन लाग्दैन र लहर आउँछ नि त होइन।
त्यो गौरव हुन थाल्छ क्या। अहिले त के हो भने तपाईँ टोइलेट जाने, हग्ने पनि ठाउँ छैन, यो छैन, यो पनि छैन, यो पनि छैन, अफिसमा गयो भ्रष्टाचार फला, मान्छेले यति इरिटेसन हुन्छ कि अनि फलाना सफा ठाउँमा गएर मुद्दो हुन्छ नि होइन। किनभने त्यो आक्रोश पोख्ने कहाँ, मेयरलाई गाली गर्न पाउने, प्रधानमन्त्रीका गेट बन्द छ, सिंहदरबारमा छिर्न पाएपछि आक्रोश पोख्ने ठाउँ भनेको सार्वजनिक ठाउँ भयो क्या। त्यहाँ गएर दिशा गरिहाल्ने, अरू गर्ने, जे भए पनि फ्याँकिदिने, किन आक्रोशको अभिव्यक्ति हो क्या। तर उही जस्तै जहाँ गए पनि फुलै फुल भयो, यहाँ पनि भयो, टोइलेट भयो, फलान भयो, पानी छ, फलान छ, बत्ती बल्या छ, त्यहाँ साइकलमा हिँड्न पाएछ, गाडीमा टक्क बसेर सबैले आदर गरेपछि मान्छेको भित्रको होइन करुणाको भाव जाग्छ क्या। यो मुलुकप्रतिको प्रेमको भाव जागेपछि त यो त मेरो हो क्या, मेरो भयो बा। नदीको किनारमा गएर चाहिँ सँगै हिँड्न पायो, दुबोमा हिँड्न पायो, उता योग केन्द्र भइरहेछ, उता जिम क्लब खोलेछ, उता गिटार बजाउनु पाएछ, उता थिएटर भिलेजमा गएर नाटक हेर्न पायो, त्यहाँ अभिव्यक्ति दिन पायो। मैले त हजारवटा फोरम खोल्छु क्या। कोही चाहिँ गजलकार छन् भने ठिक छ भनेको आउनु थियो, गजलहरूको लागि एउटा घर बनाऊ, चेस खेल्नलाई अर्को बनाऊ, क्रिकेट खेल्नलाई अर्को बनाऊ। त्यो फोरममा गएर क्रिकेटमा अब आफ्नो अभिव्यक्ति दिन पाएपछि त्यो मान्छेले कहिले जान्छ? अब पारस खड्काले गएर बाटामा चाहिँ होइन गएर आची गर्छ।
उहाँ यति संस्कारित मान्छे भइसक्यो, यति चाहिँ हिरोइजम ग्रेन सेलिब्रिटी भइसक्यो, उहाँबाट एउटा पनि त्रुटि हुँदैन नि। त्यसैले हामीले त्यस्ता योग्यतम मान्छेले यस्तो फरमको उचाइमा पुर्याइदिने, त्यो पुगेपछि उहाँ यति दिग्विजय गरेको क्या, वा म मेरो व्यक्तित्व होइन, म यस्तो गर्छु भनेपछि अनि सबैले सबै उसबाट सिक्ने हो क्या। त्यो लाइनेजबाट सिकेपछि त्यो अनुशासनै अनुशासन भएको, प्रेम भएको, एक आपसमा आदर गरेको, दुर्वचन नबोल्ने, हाउभाउ नगर्ने होइन, हास्य कलाकारको उत्पादन गरेर चाहिँ यस्तो ट्रेनिङ दिउँला। मैले चाहिँ एउटा माइक्रो यो एक्युपङ्क्चर भन्ने छ, त्यसो 1000 जना उत्पादन गर्ने भनेको त्यो केही हुँदैन। यहीँबाट चाहिँ तपाईँको भित्री रोगहरू सबै पत्ता लगाउँछ, अरू गरेर उपचार यहीँबाट गर्ने, यहीँ सियो पनि यतिमा है के के औषधिहरू चाहिँ हुन्छ। यो 1000 जना मान्छेले घर घर म तपाईँको गलगाँड यस्तो के भयो कि, फलान के भयो कि, छाती दुखेको छ कि, यो घुँडा दुखेको के भयो हजुर, यो नसा चाहिँ यस्तो फरफर गर्यो, आँखा फरफर छ कि, कान दुखेको छ कि हजुर भनेर यहाँ बसेर 10 मिनट यसो यसो घोटेर त्यो सेवा घर घरमा फ्री है त्यो पुऱ्याउनु पायो भने जम्मैले ए बाबु आशीर्वाद दिँदैन, ए बाबु गर, उत्साहित गरेन। मैले सार्वजनिक चाहिँ यो सुनवाई गर्छु भनेको छु। त्यो मेयर भनेको त्यही प्यारल अफिस हुनेछ, मेरो न्यायमा यो भयो भने त्यही निर्णय ठोकिदिने हो क्या। सिस्टममा लानुपर्ने सिस्टममा लानु पर्यो, सिस्टममा लानुपर्ने त्यही गर्यो। अर्को मैले दुईवटा कन्सेप्ट, मेरो मेजर त्यो प्लानिङ कमिसन हुन्छ, डिपार्टमेन्टहरू हुन्छ होइन, राजस्व त म टावरै बनाउँछु, र त्यो बाहेक चाहिँ मैले खोल्न गएको हाम्रो टेन्डरिङ र यो प्रोक्योरमेन्ट खरिदको प्रक्रिया ठिक छैन। हामी सबभन्दा सस्तो भनेको सबभन्दा काम नलाग्ने किन्ने भनेको, हामी सबभन्दा सस्तोलाई चाहिँ बाटो बनाउनु दिने हो, सबभन्दा चाहिँ काम नलाग्ने बाटो बनाउनु भनेको हो। त्यो कारण मैले भनेको एउटा यस्तो निकाय हुन्छ, त्यो चाहिँ मेट्रोपोलिस कन्स्ट्रक्सन कम्पनी भन्ने हुन्छ। त्यसले के गर्छ भन्दा मेट्रोपोलिस कन्स्ट्रक्सन कम्पनीले यो टेन्डर सेन्डर प्रोसेस केही पनि गर्दैन, टेन्डर गर्दैन। बागबजारदेखि पुतलीसम्म बाटो बनाउने भए त्यसको सबै होइन अध्ययन अनुसन्धान गर्ने, कहाँ ढल पानी पहिले खण्ड खण्ड गरेर फेरि भत्काउनु हुँदैन। त्यो 25 वर्ष बाटोको यस्तो गर्ने भनेर भित्रको होइन सबै कुरो गरिसकेपछि हामी चाहिँ सार्वजनिक गर्छौँ। अख्तियारले बोल्ने भने बोल्नु पर्यो, पछि अख्तियार लानु पाइँदैन। अख्तियार मान्छे यहाँ मिले मिले राजस्वले भन्ने कि काङ्ग्रेसले भन्न आउने कि माओवादीले भन्ने कि अरू पार्टीले भन्ने कि जनसमुदायले भन्ने, सबैले भन्नु पायो।
सुरु हुनुभन्दा पहिला
महिना दिन छलफल चलाउँ यही ठाउँमा, काम सुरु भएपछि 24 घन्टा काम गर्ने हो। त्यो 3 वर्ष लाग्ने कामलाई 3 महिना काम सघाउने हो। अनि त्यहाँभित्र ढल पनि छ, पानी पनि छ, अर्को कहिले खन्नु नपर्ने मान्छेले वा हामी पनि चिनियाहरूलाई उसिन्यौँ भने त्यो राष्ट्रिय गौरव हुन्छ नि। त्यसैले त्यो कन्स्ट्रक्सन कम्पनी सबभन्दा मजबुत बनाउने, त्यसको चाहिँ हामी चाहिँ एउटा होइन हेभी इक्विपमेन्टदेखि त्यो अरबौँको होइन पचासौँ अरबको चाहिँ इक्विपमेन्ट लाउने र यो कामहरू फत्ते भएको लगत्तै जनताले चाहिँ मेरो पनि देश हो भन्ने एउटा गौरव हुन्छ नि, मेरो सहर हो, मेरो काठमाडौँ हो भनिसकेपछि त्यसपछि मैले भनेको एउटा रेमिट्यान्सको एउटा कम्पनी खोल्ने हो हाम्रो महानगरपालिकाको। अरू रेमिट्यान्स कम्पनीमा अरबौँ खरबौँ आउने, अनि महानगरपालिकाले 15% डिभिडेन्ड दिन्छु, पैसा हाल्यो भने 15% ब्याज पायो नै। यो चाहिँ फेरि नै खास खास चाहिँ ठुला परियोजनामा लागू गरौँ, यसको एक वर्षमा डबल हुन्छ, यो ठुलो रेलमा लगाउँ कि फलानु लगाउँ भनेपछि संसारभरको कति खरब आउने होला।
जनताहरूलाई कस्तो सेयरको अवसर हुने भयो त्यो।
त्यसैमा मैले भनेको पत्रकारहरू छ नि, मैले एउटा ल रिपोर्टर्सहरूको मिडिया भिलेज बनाउँ। अब दुःख गरेछ, अरू गरेछ, हन्डर खाछ होइन, अलिअलि मात्र जोगाएर पनि ल 15 वर्ष 20 वर्षमा एउटा घर पाउने भनेपछि डेरा भाडा त मुक्त भयो। डेरा भाडा 12,000 तिर्ने, 12,000 तिरेर घरै पाउने हो भने यो केशव स्थापितको प्रोजेक्टमा आउनु भएन। मैले त्यसरी don't go negative. मैले पत्रकार साथीहरू भन्दै तपाईँहरूको लागि काम गर्दैछु यार, मलाई चाहिँ हिजो तिमी अर्को पार्टीमा किन गइस् भनेर प्रश्न गर्ने हो र मलाई छिटो घर बनाइदियो भनेर भने पो म पनि खुसी, ऊ पनि खुसी हुन्छ होइन। So I have all visions, यो गर्ने यो गर्ने यो गर्ने कहाँबाट होइन, र यसलाई इम्प्लिमेन्ट गर्ने हो क्या। अब आजको आज है मैले त रुख रोपेर सुरु गर्ने हो, अभियान चलाउने हो, धुलो अन्त्य गर्ने हो, त्यसपछि पानीको कुरा गर्ने, पछि रुखको होइन अरू कुरा गर्ने, फुलबारीको कुरा गर्ने, युथहरूको लागि कम्फर्ट दिन थाल्ने होइन। अनि मेगामा विश्वास नजितेको 3 महिना त 100 दिन त मैले सानो सानो सियोदेखि अरूदेखि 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 होइन यो धारो पानी यस्तो फोहोर यस्तो पनि काम गर्ने हो। 100 दिनपछि त म मेगा स्केलको काम फ्याँक्छु क्या। यो पछि आज यहाँ यो जग हाल्ने भन्यो भने भिड लाग्छ, यता लाग्यो भने भिड लाग्छ, महापर्व क्या। हामी फेरि काठमाडौँको मान्छे जहिले पनि त्यो मेलाको मुडमा हुन्छ क्या, जहिले पनि जात्रा भन्छ नि, हाम्रो निर्माण जात्रा सुरु हुन्छ क्या। आज कहाँ भन्ने मैपीमा जात्रा भन्ने चाहिँ बालुदेउमा जात्रा, किनभने त्यहाँ पार्क बन्न लागेको छ होइन, जम्मै जाने रमाइलो गर्ने। अब भोलि कहाँ रह्यो भने किर्तिपुरको फलान ठाउँ भन्ने, कहिले यता भन्ने, कहिले जग हाल्यो भने त्यो उत्सव, दैनिक उत्सव भन्ने क्या। निर्माण अब यसलाई आतङ्क भन्ने कि उत्सव भन्ने कि के भन्ने कि म्यानिक भन्ने कि होइन, शब्द खोजौँला। त्यो त यस्तो लहर हुन्छ क्या, त्यो सिम्फोनी हुन्छ नि, एकदम सबै बसेर म्युजिक एरेन्जर बसेर बजाउनु त सबैले बजाउनु पर्यो, एरेन्ज चाहिँ म अहिले गरिदिन्छु।
अब धेरै सपनाहरू छन् होइन, यी सपनाहरू पुरा गर्न त्यत्तिकै कठिन पनि छ होइन,
छैन कठिन केही छैन, निर्णय गर्ने हो।
निर्णय गर्न र अलिकति अब यो जो हाम्रो यो ब्युरोक्रेसी सिस्टम छ यसको उसमा अलिकति अप्ठ्यारो पनि छ होइन, तर सपनाहरू नदेख्ने मान्छेले सपनाहरू पुरा गर्न सक्दैन।
एकदम बुझ्नुहोस् है, पहिला लोकल युनिट हो, हामीले निर्णय गर्ने, अनि यो कुरालाई मन्त्रालयमा जाने, त्यहाँको एउटा मूर्ख माइलो चाहिँ मन्त्री भन्ने हुन्छ, अनि उसले गर्ने, उसले बुझ्दै बुझ्दैन, अनि उसले गएर क्याबिनेट गएर कहिले पास हुने, क्याबिनेटबाट कहिले चाहिँ जग्गा अधिग्रहण हुने, सिडिओ कहाँ जाने, हामी त्यहाँ फस्यौँ क्या। भोलि यो महानगरपालिका भनेको सरकार हो, हामीले आफ्नो कानुन आफै बनाउने हो, राजस्व आफै उठाउने हो, कहाँ व्यवस्थापन गर्ने सक्यो, यो सबै कुनै झन्झट छैन क्या। त्यसरी मैले प्याराडाइम सिफ्ट भने एक ठाउँबाट अर्को ठाउँमा हामी जाँदैछौँ, त्यो अनुभूत गर्नु पर्यो। यो त भूकम्प हो क्या, त्यो भूकम्प राष्ट्रव्यापी भूकम्प यस्तो कि त्यो भनेको नेगेटिभ भूकम्प होइन। पुराना चाहिँ संरचनाहरू, संरचना भनेको घर होइन, मस्तिष्कमा भएका पुराना कुरा, शरीरमा भएका पुराना कुरा, अरू कुरा, हिजोको सिस्टम भएका कुराले भूकम्पले लडाउने हो। तर अब यो नयाँ मानक चाहिँ भइसकेपछि नयाँ यस्तो जग हुन्छ। अब इटलीले चाहिँ काठमाडौँसँग कम्पिटिसन गर्दैन, पोखराले गर्दैन। हिजो के मतलब थियो, एउटा स्थानीय विकास मन्त्री भन्ने थियो, 6 महिनाको लाउने मान्छेले उसले न पोखरा पुगे हुन्छ न इटली पुगे हुन्छ। अब काठमाडौँको मेयर र चाहिँ पोखराको मेयरको कम्पिटिसन हुन्छ। मैले यस्तो हालेँ भने चाहिँ उसले यस्तो हाल्ने भन्छ क्या, उसले यस्तो गर्ने, म त्यो नामी चर्को, उसले संसारभरको अनुभव त रातभरि चाहिँ होइन नेटमा बसेर पढ्नु पर्यो नि। त्यो कम्पिटेटिभ एउटा सोसाइटी चाहिँ निर्माण हुन्छ क्या, त्यो कहिले नभएको। अब मलाई माथिको योसँग कुनै कतै छैन, प्लानिङ आफ्नो, कन्स्ट्रक्सन कम्पनी आफ्नो, 1 खरबको बजेट आफ्नो, यो आम यस्तो जाग्रत चाहिँ जनता एक ठाउँ बसेर यो ठोकौँ भनेपछि त सिद्धो क्या। त्यो हामीले देख्नु पर्यो। हिजो हामी टेलिफोनको हात्ती नम्बर डायल गर्ने टेलिफोनबाट जसरी हामी मोबाइलमा आयो नि, गजब भएको छैन, सबै कुरा यही आउने, सुन्दाखेरि असम्भव जस्तो, यो त भइयो नि। निर्माणको नि यसै छलाङ मार्छ क्या, यति छलाङ मार्छ भारतले किन सक्दैन भने त्यो ग्राम पञ्चायत खालको चाहिँ चिन्तनले उनीहरूको चाहिँ गाउँ गाउँमा चाहिँ अघि बढ्नै सक्दैन। हामी त गाउँपालिका भइसक्यो, सरकार भइसक्यो, सबै चाहिँ पार्टीहरू जनताहरू बसेर एक दनक दिएपछि अहिले काङ्ग्रेस कम्युनिस्ट भनेर होइन हामी तनाव छ नि, भोलि त चाहिँ त्यस्तो तनाव हुँदैन क्या। फलाना ठाउँमा चौडा पुल हाल्ने, त्योभन्दा चौडा पुल हालौँ भन्ने तर्क हुनसक्छ। फलानु खोला यदि सुन्दर भन्यो भने अर्कोले आलोचना गर्छ, त्योभन्दा सुन्दर बनाउनु पर्ने भन्ने हुनसक्छ। हिजो जस्तो चाहिँ होइन फलानाले चाहिँ रुख रोप्यो भने काङ्ग्रेस बढ्छ भनेर हामीले चाहिँ रुख काट्न गएको, अझ दरबारका मान्छे रुख काट्न गएको काङ्ग्रेस बढ्छ भनेर त्यो मूर्ख चिन्तनबाट चाहिँ हामी अमुक्त भयौँ क्या। त्यो एउटा दुष्चक्रबाट चाहिँ हामी अन्त्य भइसक्यौँ। त्यो अन्तको लागि जनताले एक बार त हान्नु पर्यो नि, मेरो पनि समर्थन छ भनेको त्यो चुनावको दिनमा ठप्पा लाउने क्या, पुरानो युगको अन्त्य भयो, नयाँ युगको सुरुवात भयो भने ठप्पा हान्ने हो।
त्यसमा केशव स्थापितलाई हान्नु पर्यो।
मलाई त जनताले छ नि माया गर्नुहुन्छ क्या, र यसको अगुवाई गर्ने क्षमता राख्छु। तपाईँलाई थाहा होला नि, यो केशव भनेको महाभारतको चाहिँ कृष्णजी हो होइन,
सालको चुनावमा एउटा लहर ल्याएको, काठमाडौँको विकास चौडा गरेको धेरै क्रेडिट तपाईँको नाममा जान्छ।
त्यो त पिनट्स हो क्या, त्यो त चाहिँ अधिकारै नभए बेला
यी धेरै सपनाहरू अहिले जति सुनाउनु भयो नि, ती सपनाहरू 2054 सालमा तपाईँले गर्न त्यति सम्भव देख्नु भएन अथवा के थियो त्यति बेला अप्ठ्यारो?
त्यो बेला त स्थानीय निकाय थियो क्या भने नि, मैले चाहिँ एउटा जग्गा अधिग्रहण गर्नु पर्यो, जग्गा विकास गर्ने भनेको, अनि हाम्रो सबै कुरा गरेपछि चाहिँ त्यो अधिकार चाहिँ नगर विकास भन्ने हुँदो रहेछ। 6 महिना लगाएर त्यो नगर विकासबाट अधिकार ल्याउनु पर्यो होइन, त्यो एकदम कष्टसाध्य हो। त्यसमा चाहिँ आन्तरिक रूपमा के के गर्नु नहुने काम गरेर मात्रै मैले पाएको हो, अब गर्नु हुने नहुने नजाउँ, मैले ल्याइयो। अब यो जग्गा अधिग्रहणको प्रोसेसमा जाँदाखेरि हामीले मन्त्रालयमा जानु पर्यो, मन्त्रालयबाट क्याबिनेट निर्णय भयो, क्याबिनेट निर्णय भएपछि सिडिओमा आउनु पर्यो। सिडिओ चाहिँ उषा नेपाल, म नामै किटेर भन्छु क्या, उषा नेपालजीले के भन्नुभयो भने तपाईँले यत्रो उत्साह गर्नुभयो यो होला, म अन्तिममा सिडिओ मै हो, डेमोक्रेसीमा जग्गा अधिग्रहण गर्दिनँ भने उहाँ जग्गा अधिग्रहण गरेन, अब प्रोजेक्ट कसरी हुन्छ? हुनु पनि सिडिओबाटै भयो भने त उहाँ चाहिँ अलिकति नेपाली कङ्ग्रेसको रुझान राख्ने रहेछ। अब मेयरले यत्रो सहर बनाइदियो भने त उसको भोट बढ्ला भन्ने रहेछ। अब के गर्ने, त्यो मातृशक्तिले चाहिँ होइन मेरो त्यो निर्णय नै गरेन भनेपछि हामी कहाँ अल्झ्यौँ? वर्ष दिन लगाएर मैले सबै कुरा पार गरेर आएँ भने एउटा सिडिओले चाहिँ इच्छा नभएको काम अड्काइदियो, भएन। अब त त्यो कोही पनि छैन नि बाबा, मेरो आफ्नै प्रहरी हुन्छ, अझै चाहिँ जेल आफ्नो हुन्छ। जसले चाहिँ बदमासी गर्यो भने त चाहिँ हामीले पास गरेको नयाँ कानुन म जेल हालिदिन्छु क्या।
न्यु खोज्यो भने त चाहिँ होइन हामीले चाहिँ जग्गा अधिग्रहण गरिदिन्छु, अझ चाहिँ पैसा माग्न आउँदाखेरि मैले ढिलाइ गर्ने अधिकार भयो नि, काममा ढिलाइ गर्नलाई चाहिँ सर्भिसमा पनि ढिलाइ गर्ने अधिकार त रह्यो नि। त्यो ठ्याक्कै अपसाइड डाउन भयो क्या, त्यो ठ्याक्कै यसरी पल्टेकै स्थिति कति राजनेताहरूले देखाएको छैन, कति पार्टीहरूले देखाएको छैन। मैले प्रष्ट देखेको छु यस्तो समाज चाहिँ अघि बढ्छ। त्यसपछि चाहिँ होइन भनौँ न अहिलेको पुरानो बस पार्कमा चाहिँ एकीकृत चाहिँ भनौँ अब राष्ट्रिय जागरण केन्द्र, सबै देशभरका मान्छे चाहिँ यहाँ आएको छ, विभिन्न जात जातिका मान्छे। ल नेवारहरू यहाँ बहुमतमा भएको कारणले ल 3 तला नेवारहरूको लाइब्रेरी खोल्ने, अर्को गर्ने कि भेषभूषाको के गर्ने कि अरू गर्ने, लाइभ गर्ने, खाना खाने कि, ल राईको लागि एक तला, लिम्बूको लागि एक तला, फलानुको एक तला। अब पैसा नहुनेहरू चाहिँ होइन जस्तो धिमाल छिमा अरू अरू पनि हुनेलाई भयो, नभए महानगरपालिका बनाइन्छ हो, त्यो युनिटी टावर बन्न सक्दैन। त्यहाँ बस्दाखेरि हामी त फुलबारी जस्तो सबै मान्छे अटाइएछ, आफ्नो भेषभूषा छ, माथि गएछ, तल गएछ। अब कस्तो इन्द्रेणी जस्तो होला, कल्पना गर्नुहोस् त, वा तल गएर मान्छे कति टुरिस्ट आउने होला, त्यो लाइभ म्युजियम हेर्नलाई कति आउने होला।
पुरै नेपालको एउटा भिलेज जस्तो हुने भयो होइन, पुरै नेपालको एउटा संस्कृतिहरू एउटै घरभित्र पाउने।
त्यो त मैले मिनी नेपाल एउटा बनाउँछु क्या। मिनी नेपाल भनेको सबै जात जाति भएको, कुन डाँडाले खोज्ने हो अलग भयो, या नभए अलिकति अर्को जिल्ला होला, तर भुइँदेखि यहाँ थारू बस्ने, यहाँ धिमाल बस्ने, यहाँ सतार बस्ने, यहाँ राजवंशी बसेछ। अनि यो ठाउँमा पुगेपछि नि विश्वभरका मान्छेहरू त आउनु पर्यो नि होइन, आउने हेर्ने बाल बच्चादेखि अब बच्चालाई होइन, अब भनौँ न अब मकै कहाँबाट ल्याउने हो भने डिपार्टमेन्ट स्टोरबाट ल्याउने भयो नि, तर हामीले विभिन्न जात जातिका भनेको त्यो चाहिँ सयौँ सय रोप्ने एकजनाको होइन। अब थारूको गयो भने थारू कल्चर सबै हेर्ने, लाइभ हेरिटेज हेर्ने, त्यहाँनिर घुङ्गी चाहिँ पाकिरहेकै होला, त्यहाँ भक्का पनि पाकिरहेको होला, अब सबै खान पाउने क्या। राजवंशी कहाँ के पाउँछ, अर्को तामाङको के होला, त्यो हेर्दै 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 गएपछि हाम्रो आम नेपाली बच्चादेखि हाम्रो नेपाल यस्तो रहेछ, यस्तो भूभाग रहेछ, यस्तो रहेछ होइन, यति रीतिरिवाज रहेछ, संस्कार रहेछ भन्छ। अनि एक बजी तामाङ गाउँ हेर्न गयो होला भने नि यो बाहिरको टुरिस्टै छैन क्या। म त कति उग्रवादी मान्छे हो भने हामीले एउटा सेन्टरमा चाहिँ होइन देशभरको युवाहरू यहाँ आएर चाहिँ होइन बाहिरको योग्यता अनुसारको भाषा सिकाउने होइन, अरू सिकाउने, एजुकेसन सिकाउने, त्यो स्किल सिकाएर विदेशमा पठायो। अझ मैले त बिहा गरेर बस भनेको, अब त्यहाँ भान्जा भान्जी भतिजा भतिजी धेरै जन्मायो भनौँ न। अब एक पुस्ताले अलिकति दुःखै भए पनि अलिक उमेरलाई नेपाल फर्किने होला। हाम्रा भान्जा भान्जी त देशको एक दिनको वर्षको एकपल्ट देश हेर्न आउँदैन। अब त्यो आउने बेला अब वर्षको करोड टुरिस्ट आउने भए उपहार लिएर आउँछ होला, कतिवटा प्लेन किन्ने होला, कतिवटा होटल खोल्ने होला, कतिवटा चाहिँ होइन इन्भेस्टर चाहिँ कति आउने होला। जस्तो मैले उपेन्द्र महतोको बारे भन्छु क्या, उहाँ अब खरबपति हुनुभयो, विश्वको एउटा चर्चित मान्छे भयो। उहाँले आउँदाखेरि इन्टरभ्यू भनेको 11 रुपियाँ लिएर आएको उहाँ जनकपुरबाट भन्नुहुन्छ होइन। त्यहाँबाट यहाँ आयो, इन्जिनियरिङ पढ्यो, अनि बेलारुस गयो, एउटा परिघटनाले उहाँ खरबौँको मालिक भयो। अब यो नगरिकन उहाँ त्यहीँ बसेको भए के हुन्थ्यो? मेरो विचारमा पान दोकान थापेर बस्नुहुन्थ्यो, के हुन्थ्यो होला। त्यहीँको चाहिँ इन्जिनियर भए पनि ढल नापेर बस्थ्यो होला, खानेपानीको कुरा गर्थ्यो होला। त्यसरी त्यो प्याराडाइम सिफ्टलाई बुझ्नुपर्छ क्या। त्यो यहाँबाट आएर उपेन्द्र भाष्य भन्ने हुँदैन, त्यसलाई प्रशिक्षित गरेर नेपालको हकमा पठाउन सक्यो भने त त्यो चाहिँ हामी ग्लोबलाइज हुन्छौँ। संसारभरिमा चाहिँ होइन मिनी नेपाल हाम्रो होइन, चाइना टाउन भए चाहिँ होइन नेपाल टाउन खोलेर के फरक भयो भनेको। त्यसरी हामी डाँडा काँडा ढाकोस् भनेको अब बेला पाक्यो भनेको संसारभरि नेपाल ठाउँ सुरक्षित हुने ठाउँ होइन, रोजगार गन्तव्य, अनुभवको सिक्ने युनिभर्सिटीहरूको सेन्टरहरू खोल्ने, त्यो नेपालमा संसारमा खोल्ने। तर त्यहाँबाट हामीले आग्रह के गर्ने हो भने नेपाललाई माया गरिदिनुहोस्, तपाईँहरू आएर यहाँ चाहिँ होइन इन्भेस्टमेन्ट गरिदिनुहोस्। डाँडा खाली भयो, तपाईँहरू जानुभयो खाली भयो, अलैँची खेती गर्न आउनुहोस्, अङ्गुर खेती गर्न आउनुहोस् भन्यो भने वाइन कति बेच्ने होला। त्यसरी त्यो एकदम पोजिटिभ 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 थिङ्किङ गर्ने। र मैले चाहिँ मेरो सेवा भनेको 12 वर्ष हो, I'm 58, 70 वर्ष हुन्जेलसम्म यही कथा हाल्ने कथा हाल्ने कथा हाल्ने राजनीतिमा रहने, प्रभोक गर्ने, अरूलाई होइन उत्साहित गर्ने। त्यसपछि म यायावर जस्तो भन्ने हो, मेरो चाहिँ नेपाल भ्रमण सुरु हुन्छ, विश्व भ्रमण सुरु हुन्छ, मेरा भएका सम्पत्ति बेच्ने हो, त्यसलाई दान गर्ने एउटा कोष बनाउने हो। दैनिक रूपमा आफ्नो आर्जन, दैनिक म राम्रो आर्जन गर्छु त्यो बेलासम्म त्यसको दान गर्दै हिँड्ने हो र राजनीतिको नयाँ परिभाषा दिने। त्यो भनेको यो राजनीतिक कर्म भनेको म जन्मिएपछि सबै कुरा त्याग गर्नुपर्छ, जे सङ्ग्रह गरेको छ त्यो पनि दान गर्ने हो होइन, शुद्ध कुरा गर्ने, सात्विक कुरा गर्ने, मान्छेले उत्साहित गर्ने, त्यसपछि मृत्यु वरण गर्ने हो भने पोलिटिक्सको नयाँ डेफिनेसन हो क्या। जिन्दगी क्या मजाको बाँच्यो, रजनीशले बाँचे जस्तो बाँच्यो कि अरूले बाँचे जस्तो बाँचे, क्या वैभवपूर्ण ढङ्गले बाँच्यो र आफूले चाहिँ देहत्याग गर्यो भन्नेको मेरो मार्गचित्र छ। त्यसभित्रको आङ्गिक पक्ष चाहिँ म अहिले चाहिँ प्रस्तुत गरिरहेको छु।
धेरै सपनाहरू छन् तपाईसँग, यी सपनाहरू पूरा गर्न तपाईलाई त्यो अवसर पनि आओस्। धेरै अब हामी विकासमा धेरै पछाडि परिसकेका छौँ र यस्ता तपाईँ जस्ता सपनादर्शी नेताहरू र यस्तो भिजन र महत्वाकांक्षा राख्ने नेताहरूको अभावले गर्दा हामी चाहिँ पछि परेको धेरैले अनुभूत गरेका छौँ। तपाईँका यी सपनाहरू पूरा गर्न सबै जनताहरूको साथ सहयोग मिलोस्, हाम्रो पनि कामना।
धन्यवाद, नमस्कार।
सुनौलो नेपालको लागि यो व्यस्त समयका बावजुद पनि थोरै समय दिनुभयो, त्यसको लागि हामी आभारी छौँ।
नमस्कार, धन्यवाद।